हेलो साथीहरू भनेर सबैजनालाई नमस्कार गरेँ। आज छोरीले भिडियो बनाउनु।
हेलो साथीहरू।
के भन्ने? नमस्कार।
नमस्कार।
Good morning.
Good morning.
अनि कसको च्यानल रे, के भन्नुपर्छ अरे? हजुर?
मम्मीको।
अनि भन न त। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। साथीहरू हेर्नु न, आज चाहिँ यति धेरै लबर लिएर नानी लिएर कोकिला म बसेको छु। आज चाहिँ नानीको स्कुलमा प्यारेन्ट्स डे छ अनि नानीलाई घरबाट नै रेडी गरेर ड्रेस जुन पर्फर्मेन्स गर्दा लाउने ड्रेस चाहिँ स्कुलमै चेन्ज हुन्छ, तर उसको कपालहरू चाहिँ अलिअलि घरबाटै गरेर जानुपर्ने भएकोबाट म चाहिँ छिटो छिटो अब नानीलाई रेडी गर्न लागेको छु। म पनि जाने हो, जान चाहिँ पहिला सुरुमा नानीको कपालहरू रेडी गरिदिउँ अनि त्यसपछिबाट आमाको रेडी हुने पालो आउँछ। साथीहरू गाह्रो छ, छिटो छिटो गर्दैछु। कस्तो बनाउँछु मैले हेरौँ है, हेर्दै जाउँ।
हेर्दै जाऊँ।
जाऊँ। अब मामुले कस्तो बनाउँछु भनिदेऊ न।
अब मामुले कस्तो बनाउँछु?
ओके। हेर्नु गाइस, मैले नानीको कपाल यस्तरी बनाउँदैछु कि कस्तो बन्छ अहिले म फाइनल लुक्स देखाउँछु। मेबी राम्रै हुन्छ होला।
Mummy, same, same.
हो, गाह्रो छ। साथीहरू अहिले चाहिँ म पनि रेडी भइसकेँ अनि मैले नानीलाई पनि रेडी गरिसकेँ। मैले नानीलाई चाहिँ कतिको रेडी गरेको चाहिँ देखाउँछु होइन साथीहरू, कस्तो भएको छ हेर्नु होला। मैले नानीको चाहिँ कति सानो यस्तो गरेर देखाइदियो, यस्तो गरेर कपाल यस्तो गरिदिएँ, फेस चाहिँ यस्तो भएकी छिन्। हाई गरिदिउ न अनि यस्तो मेकअप गरेर राम्री भएकी मान्छे त। अनि नानी चाहिँ यस्तै भएकी छिन्, घुमेर देखाइदियो एकचोटि। साथीहरू हामी चाहिँ आइसकेको छौँ, तर प्रोग्राम चाहिँ सुरु भएको छैन। 10:30 बजेतिर हुन्छ होला। हामी अलि ढिलो आउनु हुन्थ्यो, नानी घरमा हामीसँगै लिएर आउने भनेर हामी चाहिँ अलि छिटो छिटो आयौँ नि त, त्यही भएर सुरु चाहिँ भएको रहेन रहेछ। अब सुरु हुन्छ होला बिस्तारै। हामी चाहिँ तर आइसकेको छौँ। यहाँनिर चाहिँ बाहिर यो अहिलेसम्म स्कुलले पाएको ट्रफीहरू राख्नु भएको रहेछ डिस्प्लेमा, हेर्नुहोस्। यो चाहिँ ध्रुव कुमार देव स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। यहाँनिर चाहिँ ट्रफीहरू पुरै राख्नु भएको रहेछ।
May this sacred light remove darkness and guide us towards knowledge, wisdom, and excellence. Thank you, respected dignitaries. Now, to make this celebration even more melodious and vibrant, I would like to invite our wonderful orchestra team.
Principal Sir, Mr. Dhruva Kumar Dev.
आइएनसीको क्लासको साथीहरू चाहिँ सबैजना रेडी भएर बस्नुभएको छ। ड्रेस चाहिँ चेन्ज भएको छैन अनि अलिअलि मेकअप गर्नुभएको छ ऊ त्यहाँनिर नानीहरूले पनि। उनीहरूको चाहिँ अलिक पछि छ, त्यही भएर अलिक पछि चेन्ज गर्नुहुन्छ। नानीहरूको म्याम हुनुहुन्छ, जस्तै गर्दै हुन्छ।
उदार हृदयबाट मानव हितका लागि प्राप्त भएको अमूल्य उपहार हो योग। योग हाम्रो प्राचीन सभ्यता हो। योग स्वस्थ जीवन र महान व्यक्तित्व निर्माणको बलियो आधार पनि हो।
To Miss Dipsu Tamang. The Most Creative Student Award goes to Master Subang Thapa.
हाम्रो नानीहरूको चाहिँ अझै पालो नै आएको छैन।
And the Little Rock Star goes to Miss Yuvrani Shrestha.
यस्तो गर्मी भएको छ। म चाहिँ यता नानीको कक्षातिर आएको, अब अल्छी लागेर उता बस्नलाई। नानीलाई चाहिँ ड्रेस लगाइदिइसक्नु भएको छ अहिले चाहिँ। अनि म चाहिँ हेर्नु आएको कि नानी कस्ती भएछन् भनेर। नानी बाबुहरू प्रायः सबैले ड्रेस लगाइसक्नु भएको छ। अनि म चाहिँ यहाँ नानीको क्लासमा आएको थिएँ। नानी देखाउँछु है कस्ती भएको छ। हाई गरिदेऊ। आइएनसी चाहिँ यस्तै भएकी छिन् ड्रेस लाएर। अरू सबैले लगाइसक्नु भएको छ। बाबु जतिले चाहिँ दौरा सुरुवाल, नानीहरूको चाहिँ गुन्यु चोलो छ। गुड। यस्तो भइसकेको छ नानीहरू चाहिँ। अझै हाफ एन आवर छ नानीहरूको चाहिँ पर्फर्मेन्स गर्नुको लागि। म चाहिँ नानी कति भयो भनेर हेर्नु आएको साथी। अब चाहिँ म उता फेरि स्टेजतिर जान्छु।
जादु देखाउँदै हुनुहुन्छ स्टेजमा चाहिँ जादु।
कतापट्टि छ हजुर? कता?
साथीहरू, यहाँनिर चाहिँ हामी प्यारेन्ट्सहरूको लागि खानाको पनि व्यवस्था थियो। खाजा भनौँ न, खानाभन्दा खिर बनेको थियो, अनि साथै आलु गोबीको तरकारी, मुला र आलुको अचार। हामीलाई चाहिँ एकदमै मिठो टेस्टी खानेकुरा नै दिनुभएको थियो। अघि नै मैले बनाएको पनि देखाएको थिएँ, उता स्विमिङ पुलको साइडतिर बनाउनु भएको थियो, एकदमै टेस्टी थियो। यहाँनिर चाहिँ मैले पनि खिर लिएर आएँ, अनि आलु गोबीको तरकारी, मुलाको अचार, आलु मुला के के थियो अचार। मलाई कस्तो अमिलो पिरो खाउँ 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 भएको थियो। अचार चाहिँ मैले ल्याएर खाइहालेँ। मलाई कस्तो भोक लाग्यो, भोक लागेको भन्दा पनि त्यो घामले एकदमै अमिलो पिरो खान मन लागेको
आज हाम्रो विद्यालयमा अध्ययनरत कक्षा 1, 2, 3 का भाइ बहिनीहरूले यति राम्रो लेखेर हजुरहरूको सामुने देखाइदिइसक्नु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई ताली बजाएर हौसला पनि गरिदिनु हुनको लागि।
उहाँ यहाँनिर चाहिँ स्टेजमा पर्फर्मेन्स चलिरहेको छ। सिङ्गर आउनुभएको थियो, उहाँको चाहिँ खासै मलाई नाम चाहिँ थाहा भएन। उहाँको गीत चाहिँ आयो ढल्काउँदै झमझमे इस्टाकोट भन्ने गीत रहेछ। उहाँले चाहिँ गाएर सबै नानी बाबुहरू चाहिँ स्टेजमा चढेर रमाइलो गर्दै नाचिरहनु भएको थियो। कस्तो रमाइलो भएको थियो, उहाँले चाहिँ गीत गाइरहनु भएको थियो। नानी बाबुहरूले चाहिँ उहाँलाई एकदमै सपोर्ट गरिरहनु भएको थियो। यहाँनिर चाहिँ साथीहरू, हाम्रो नानीहरूले ऱ्याम्स गाउनुभएको थियो। नानीहरूको पालो बल्ल बल्ल कुर्दा कुर्दा बल्ल बल्ल आयो। उनीहरूले चाहिँ पानीमुनि माछा भन्ने ऱ्याम्स गाउनुभएको थियो एकदमै राम्रोसँग। यही नै हेरेर हामीले चाहिँ इन्जोय गरिरहेको थियौँ। नानीहरू चाहिँ स्टेजमा पुरै टाउकोमा टोपी सोपी लगाएर अनि मजाले ऱ्याम्स गाउँदै बस्नुभएको थियो। हामीहरू चाहिँ पुरै सुनेर इन्जोय गरिरहेको थियौँ। ल साथीहरू, अहिले चाहिँ म पार्किङमा आइसकेको छु। नानी, म, मेरो बुढा हामी चाहिँ निस्किनु लागेको। नानीको चाहिँ पर्फर्मेन्स सक्यो। तर साथीहरू, स्कुलबाट घर चाहिँ आइपुग्यो। अनि दिनभरि बाबुलाई छोडेर गएको छु नि त, मम्मीसँग बहिनीसँग छोडेको छु। नानीको पर्फर्मेन्स सकिने साथीकै लिएर आएको। अब अझै बाँकी थियो, अरू अरूको पर्फर्मेन्स भइरहेको थियो। अनि नानीको चाहिँ सक्यो, कति नानीको सकिँदै 4 बजिसकेको थियो। अनि नानीको सकेपछि चाहिँ म लिएर आइहालेँ। अनि त्यस्तै भयो। पोहोर चाहिँ योभन्दा यसपालिको भन्दा अलिक धेरै रमाइलो भएको थियो पोहोर चाहिँ, किनभने सबैको एकै दिन भएको थियो नि त। नर्सरीबाट 10 क्लाससम्मको एकै दिन भएको थियो। पोहोर चाहिँ अलिक धेरै मान्छे पनि हुनुहुन्थ्यो, अनि त्यसपछि रमाइलो भएको थियो। यसपालि चाहिँ फेरि त्यो 4 क्लासदेखि 10सम्म चाहिँ हिजो गरेर, अनि पिजीदेखिबाट 3 क्लाससम्म चाहिँ आज गराएको थिएँ। मान्छे पनि अलिक कम हुनुहुन्थ्यो, रमाइलो पनि पोहोरको जति भएन एकदम अनेस्टली भन्दाखेरि चाहिँ। तर पनि ठिकै छ, नानीहरूको पर्फर्मेन्स हेऱ्यो, इन्जोय गर्यो, अनि आइयो। त्यस्तो छ साथीहरू, आज चाहिँ यस्तै भयो।